नमस्ते, नीति प्रेसमा यहाँलाई स्वागत छ। www.nitipress.com बाट यहाँहरूले संसारभर अर्थात् विश्वभरबाट हामीलाई लगइन गरेर ताजा ताजा समाचारहरू, भिडियोहरू एवं जानकारीमूलक समाचारहरू यहाँहरूले हेर्न, देख्न र सुन्न पाउनुहुनेछ। आज हामी विशेष गरेर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा पोखरा महानगरपालिकाको आज जुन निर्वाचन हुन गइरहेको छ, नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशन अन्तर्गतको आज यहाँ यो निर्वाचन विशेष कार्यक्रममा हामी जोडिएका छौँ। प्रदर्शनी केन्द्र अहिले यति बेला एउटा विवाहको मण्डपसरी सिँगारिएको छ। यहाँनिर तुल ब्यानरहरू र काङ्ग्रेसका झन्डाहरूले यो यति रङ्गीन बनेको छ, मानौ यो अहिलेसम्ममै एकदमै नयाँ र नौलो भएको छ। कार्यकर्ताहरू एकदमै उत्साहित छन्। कुल 1465 जना मतदाता रहेको यस निर्वाचनमा पोखरा महानगरका 33वटा वडाका प्रतिनिधिहरूले आज मतदान गर्नेछन् र आफ्नो महानगरका नेताहरू चयन गर्ने कार्यक्रम रहेको छ। यहाँ यतिसम्म चुनाव प्रचार प्रसार लागेको छ कि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तुल ब्यानरहरू, पर्चाहरूले यहाँनिर सम्पूर्ण माहौल खडा गरिदिएको छ। यहाँ अचम्मको कुरा कहाँसम्म भन्दा सचिव मिनरल वाटर पानी समेत यहाँनिर पानी पिउनुस्, सचिव पानी पिउनुस् र हामीलाई भोट दिनुस् भन्ने सम्मको चुनावी तयारी गरिएको छ। यस चुनावलाई विशेष गरेर अझ एकदमै खर्चिलो कार्यक्रम जस्तो यहाँनिर देखिएको छ। यो कोरोनाको भिडभाड, कोरोनासँग बचौँ भन्ने यो समयमा यहाँनिर कोरोनाको प्रोटेक्सन पनि त्यति साह्रै देखिँदैन। यहाँ सबैजनाले कोरोना भुलेर, कोरोनाको महामारी भुलेर, यतिसम्म कि नेपाल प्रहरीले पनि यहाँनिर स्कटिङ सुरक्षा दिएको छ। मानौ यहाँनिर अब कोरोनाको महामारी नै छैन। आउनुहोस्, अब हामी बिस्तारै आजको निर्वाचनमा यहाँका उम्मेदवारहरू के भन्नुहुन्छ, कार्यकर्ताहरू के भन्नुहुन्छ, यहाँ कसको पल्ला भारी हुनेछ, कसले विजय गर्नेछ, यहाँनिर गुट उपगुटको सवालहरू पैदा हुन्छन् हुँदैनन्, के अब काङ्ग्रेस फेरिएको हो, के काङ्ग्रेसमा अब युवा पुस्ता हस्तान्तरण हुन लागेको हो, के स्वच्छ मनले स्व विवेकले आज मतदान गरिँदैछ वा माथिबाट श्रद्धेय नेताहरूको आदेश भन्दै यहाँनिर मतदान भएको छ। यिनै विषयमा आज हामी काङ्ग्रेसका कर्मठ कार्यकर्ताहरू, मतदाताहरू र त्यसै गरेर नेतागणहरू र उम्मेदवारहरूसँग आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, तपाईँहरूलाई हामी निर्वाचनको माहौलमा लिएर जानेछौँ। नेपाली काङ्ग्रेसको यो पोखरा महानगरको निर्वाचन विशेष कार्यक्रममा हामी यहाँ प्रदर्शनी केन्द्रमा वडा नम्बर 9 का वर्तमान अध्यक्ष रामराज लामिछाने र त्यसै गरेर अहिले महानगरमा सभापतिको प्रत्याशी उम्मेदवार हामीसँग यहाँ हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँ वर्तमान वडा अध्यक्ष वडा नम्बर 9 को अहिले यो महानगरमा आज तपाईँ उम्मेदवार हुनुहुन्छ सभापतिको। तपाईँको यो सभापतिमा उम्मेदवारी विशेष गरेर के को लागि?
यो सभापतिमा उम्मेदवार के को लागि भन्दाखेरि यो पोखरा महानगर समितिको सङ्गठन कमजोर भएको अवस्थामा यसलाई सङ्गठन मजबुत बनाउनका लागि मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। र कारण के हो भन्नलाई भने हुन त म मनोनीत जिल्ला सचिव थिएँ, म इलेक्टेड सिधा जिल्ला सचिव हुने भन्ने पनि थियो, तर पनि के हो भन्दाखेरि धेरै अधिकांश साथीहरूले तपाईँ असाध्यै एक्टिभली काम गर्ने मान्छे, हिजो विभिन्न सङ्गठनहरूमा काम गर्नुभएको मान्छे, तपाईँ काम गरेपछि एक्टिभली गर्नुहुन्छ, त्यसो भएर तपाईँले यो महानगरको सङ्गठन गरिदिनु पर्यो भनेको हुनाले मैले आफूलाई चाहिँ यो उम्मेदवारी प्रस्तुत गरेको छु। र यो यसमा चाहिँ आधार के हो पनि भन्नु होला भने मैले विशेष गरी म 36 सालमा नेपाल विद्यार्थी सङ्घको लक्ष्मी आदर्श हाई स्कुलको अध्यक्ष भएर काम गरेँ र त्यसै गरी त पिएन क्याम्पसको सचिव भएर पनि काम गरेँ र त्यसै गरी म 6 वर्षसम्म जिल्लाको तरुण दलको काम पनि गरेँ। र यो टियुमा पढ्ने जाने क्रममा मैले त्यहाँ पनि नेप्सेको भूमिका निर्वाह गरेँ मैले। र त्यति मात्रै नभइकन मैले चाहिँ 9 नम्बर इकाइको सभापति भएर काम गरेँ, जिल्लाको सचिव भएर काम गरेँ। यो सबै कामहरू गर्दै गर्दा मैले त्यहाँ चाहिँ पदको नाममा मात्रै होइन कि उल्लेखनीय रूपमा मैले आफ्नो चाहिँ भूमिका निर्वाह गरेको छु।
लामिछानेजी, तपाईँको यति धेरै काङ्ग्रेसमा तपाईँको योगदान, आज तपाईँ निर्वाचनमा होमिनु भएको छ, आजको यो निर्वाचनले तपाईँलाई कसरी मूल्याङ्कन गर्छ भन्ने अपेक्षा लिनुभएको छ? यो मत परिणाम कस्तो आउला भन्ने तपाईँले आकलन के गर्नुभएको छ? तपाईँको मूल्याङ्कन कस्तो हुन्छ आजको दिनमा तपाईँको योगदानको?
यो विषयमा मैले के भन्न चाहेँ भने मलाई यहाँ जति पनि यहाँमा क्षेत्रीय प्रतिनिधि इकाइ सभापतिहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ मलाई चिन्नुहुन्छ। कारण के भन्नु होला भने म हिजो जिल्लाको सचिव भएर काम गरेँ र त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा म पोखरा महानगरपालिकाको दलको नेता तथा सचेतक भएर काम गरेँ। म तपाईँलाई एउटा उदाहरण पनि दिन सक्छु। मैले एउटा फेसबुकमा हेर्दै गर्दा र त्यो एउटा कमेन्ट आएको थियो। त्यहाँ कमेन्ट कस्तो आएको थियो भने नेपालभरि प्रतिपक्षको भूमिका निर्वाह गरेको छ त पोखरा महानगरपालिकामा काङ्ग्रेसले गरेको छ भन्ने कुरा मलाई गर्व पनि लाग्यो। र यस हिसाबले हामीले त्यहाँ पोखरा महानगर दलको नेता तथा सचेतक हैसियतले भूमिका निर्वाह गर्दै गर्दा जिल्लाको सचिव भएर काम गर्दै गर्दा र त्यो कामकै आधारमा सबैले चाहिँ मलाई मूल्याङ्कन गर्नुभएको छ। त्यसो भएर मलाई चाहिँ आम मतदाताहरूले मलाई चाहिँ भोट दिनुभएको छ। त्यो भएर पनि मैले आफूलाई चाहिँ त्यो भोटका आधारमा मैले विजय हुन्छु र सङ्गठन गर्ने अवसर पाउँछु भन्ने मैले आशा राखेको छु।
यहाँलाई धेरै धेरै शुभकामना छ।
र धेरै धेरै धन्यवाद हजुरलाई मेरो भनाइ राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँ श्रीप्रसाद र तपाईँको नीति प्रेसलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ। धन्यवाद। जय नेपाल।
यो सभापति पदमा एकमात्र महिला उम्मेदवार आज हामीसँग उहाँ हुनुहुन्छ। हामी उहाँसँग सभापति पदमा तपाईँ महिलाको तर्फबाट उम्मेदवारी दिनुका बारेमा हामी केही कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद हजुरलाई।
यो सभापति पदमा महिलाहरूबाट यहाँले मात्रै उम्मेदवारी दिनुभएको छ, यहाँको उम्मेदवारी विशेष के का लागि?
मेरो उम्मेदवारी के का लागि भन्दाखेरि अहिले केन्द्रमा पनि हैन काङ्ग्रेसको सरकार छ, प्रदेशमा पनि काङ्ग्रेसको सरकार छ। अन्य पार्टीले चाहिँ महिलालाई मेयर, मन्त्री, राष्ट्रपति बनाइरहेको बेला हाम्रो काङ्ग्रेसले चाहिँ महिलालाई स्थान दिएन, युवालाई स्थान दिएन। त्यही भएर विद्रोह, पार्टीभित्र विद्रोह गर्नुपर्छ भने जहाँ अत्याचार हुन्छ त्यहाँ विद्रोह हुन्छ भनेर मैले मेरो उम्मेदवारी दिएको
अब यहाँले उम्मेदवारी दिनुभयो, अब यो काङ्ग्रेस पार्टीभित्र जुन तपाईँले अपेक्षा गर्नुभएको छ यो महिला मैत्री हुनुपर्छ, महिलाहरूलाई समान सहभागिता गराउनुपर्छ, महिलाहरूलाई अगाडि जाने मौका प्रदान गर्नुपर्छ जुन यहाँले भन्नुभएको छ। आज निर्वाचनमा होमिनुभएको छ, के लाग्छ तपाईँलाई 1465 मतदाताहरूले यहाँलाई निर्वाचित आज गराउनुहुन्छ, के अपेक्षा गर्नुभएको छ?
होइन। त्यसमा चाहिँ एकदम आशावादी छु म। फेरि हार्छु भनेर लागेकै छैन, जित्छु कि सिक्छु भनेर लाग्छु होइन। के हुन्छ त्यो त मैले महिला मात्र भन्दाखेरि पनि युवा, म अहिले 34 वर्षको भएँ, युवा पनि हो। युवा र महिलालाई काङ्ग्रेसले सँगसँगै लान पर्यो र युवा र महिलालाई उद्यमशील बनाउन पर्यो भनेर हिँडेको हो। अब आशा छ मलाई विजयी गराउनुहुन्छ भने आशा लिएछु, हेरौँ के हुन्छ नतिजा।
यहाँलाई वास्तविक भित्री रूपबाट महिलाहरूलाई नेपाली काङ्ग्रेसले अगाडि बढाउँछ, म आज विजयी हुन्छु, यो तपाईँलाई एकदमै लागेको छ कि छैन?
होइन, त्यो त मलाई एकदम आत्मविश्वास छ होइन, सबैले हौसला दिइराख्नु भएको छ, आत्मविश्वास त एकदमै छ।
हजुर, समग्रमा आम कार्यकर्ता, काङ्ग्रेस कार्यकर्ताहरू, तपाईँको जस्तै अब महिला कार्यकर्ताहरू होइन, यहाँ के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले चाहिँ सबैलाई के भन्छु भने अब काङ्ग्रेसमा युवा र महिला पनि एकदम अगाडि आउनुपर्छ। हामी पछाडि बसेर कुरा गरेर केही नहुन्छ, जब हामी फिल्डमा आउँछौँ, अगाडि अग्र मोर्चामा आउँछौँ, तब हाम्रो कुरा सुनिन्छ भन्न चाहन्छु म चाहिँ।
हस्, thank you र यहाँलाई चाहिँ धेरै धेरै शुभकामना।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो आफ्नो बनाएर राख्ने मौका दिनुभयो।
हस्, thank you. सभापतिको पदको उम्मेदवार वडा नम्बर 11 का वर्तमान वडा अध्यक्ष मोहन प्रसाद बास्तोला हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
यहाँ आज सभापति पदमा यो निर्वाचनमा होमिनु भएको छ, यहाँको उम्मेदवारी सभापतिमै किन?
धन्यवाद। मेरो चाहिँ अहिले यो नेपाली काङ्ग्रेसको आउँदै अहिले चल्दै गरेको यो 14औं महाधिवेशनमा मेरो उम्मेदवारी पद सभापति पदको लागि किन भन्ने कुरामा चाहिँ के छ भने म पोखरा महानगरपालिकामा नेपाली काङ्ग्रेसको राजनीति गर्दै गर्दा 46 सालको राजनीति गर्दै गर्दा मैले पिएन क्याम्पसको राजनीतिदेखि लिएर ओडाको राजनीतिदेखि लिएर मैले चाहिँ नगरपालिकामा बसेर केही काम गर्ने मौकाहरू पनि पाएको थिएँ र त्यो कुराले गर्दै गर्दा हेर्दै गर्दा हिँड्दै गर्दा हाम्रो के भने नेपाली काङ्ग्रेसको सङ्गठन अलिकति जताततै चाहिँ छेदविच्छेद रूपमा रहेको र यो सङ्गठनलाई चाहिँ अलिकति जस्तो आजको चुनावी माहौलमा तपाईँहरूले जताततै यहाँ नेपाली काङ्ग्रेसमय देख्नु भएको छ, यस्तो खालको चुनाव, यस्तो खालको काङ्ग्रेसमय इलेक्सन चाहिँ अर्को पार्टीसँग लड्ने बेलामा हामीले किन गर्न सक्दैनौँ भन्ने मेरो एउटा प्रश्नको साथसाथै मैले चाहिँ यो सङ्गठनलाई अब पोखरा महानगरपालिकाको सभापति पदमा म निर्वाचित भएर आइसकेपछि यसलाई चाहिँ सकारात्मक दृष्टिकोण लगाएर अनि यसलाई चाहिँ हामीले पोखरा महानगरपालिकामा 33वटै वडा अध्यक्षहरूको एउटा माहौल बनाएर अध्यक्ष के अरे मेयर, उपमेयर सहित सबैजनालाई मैले चाहिँ पोखरा महानगरपालिकाको 33वटै वडाभित्रको चुनाव हाँक्ने भन्ने चाहिँ मेरो उद्देश्य, त्यसैको लागि मेरो उम्मेदवारी हो।
नेपाली काङ्ग्रेसलाई यहाँले गर्नुभएको योगदानको मूल्याङ्कन आज तपाईँलाई आम मतदाताहरूले, काङ्ग्रेस जनहरूले कसरी गर्नुहुन्छ भन्ने अपेक्षा लिनुभएको छ? यो मत परिणाम कस्तो आउला, तपाईँको पल्लाभारी होला या नहोला?
यसमा चाहिँ के छ भन्दाखेरि मैले सम्पूर्ण काङ्ग्रेस जनहरूलाई जुन यो बिचको समयमा जुन मैले भेटेको छु, कुरा गरेको छु, उहाँहरूको चाहिँ अहिलेसम्म यो भित्रै पार्टीको आन्तरिक चुनाव भएको हुनाले कसैले कसैलाई नकारात्मक कुराले गर्ने कुरा हुँदैन। यसमा चाहिँ स्वविवेक कुरा प्रयोग गर्ने भन्ने कुराहरू छ। र एउटा मेरो उम्मेदवारी के भने म एउटा चाहिँ वडाध्यक्ष भएर मैले काम गर्दै गर्दाको मेरो अनुभव त्यसलाई चाहिँ साटासाट गर्नको लागि म महानगरमा सभापति पदको उम्मेदवार हो। र मलाई यति कुरा आशा र भरोसा विश्वास के छ भने सम्पूर्ण हाम्रो पोखरा महानगरपालिकाका जति पनि सम्पूर्ण वासीहरू हुनुहुन्छ, उहाँहरू नेपाली काङ्ग्रेसका जति पनि जनहरू, क्रियाशील सदस्यहरू, क्षेत्रीय प्रतिनिधिहरू, इकाइ सभापतिहरूदेखि लिएर सबैजनाले मलाई आफ्नो अमूल्य मत दिएर मलाई विजय गराउनु छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
हस्, यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
नेपाली काङ्ग्रेसको यो महानगरको जुन आज यो प्रदर्शनी केन्द्रमा यहाँ उमङ्गमय वातावरणमा जुन निर्वाचन भइरहेछ, आज हामी यो मतदान स्थलमा आइपुगेका छौँ निर्वाचन विशेष कार्यक्रम लिएर। र आज हामीसँग पुनः यहाँ जोडिनु भएको छ सभापति पदका उम्मेदवार मिलन प्रसाद तिवारी। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
यहाँले आज यो उम्मेदवारी जुन यो निर्वाचनमा यहाँ उभिनु भएको छ यो महानगरको सभापति पदमा, यहाँ सभापति पदमा नै यहाँको उम्मेदवारी किन दिनुभयो?
होइन, यसमा अब हामी यो निर्वाचनको अब अन्तिम चरणमा पुगिसकेका छौँ। आज सम्पूर्ण जुन पोखरा यो महानगरपालिकाको सम्पूर्ण मतदाताहरूले आएर जुन आज मतदानमा एउटा उत्साहपूर्व रूपमा सहभागिता जनाइदिनु भयो, यसको निम्ति सम्पूर्ण मतदाताहरूमा सर्वप्रथम सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब आज मैले तपाईँहरूसँग धेरै कुराहरू राख्नुभन्दा पनि मैले आफ्ना केही प्रतिबद्धताहरू मैले मतदाताका बिचमा व्यक्त गरेको थिएँ। तिनै व्यक्त गरेका चाहिँ मेरा प्रतिबद्धतालाई मैले कार्यान्वयनमा लैजाने मेरो जुन एउटा सोच बनाएर अगाडि बढेको छु, त्यही अनुरूपले चाहिँ मैले आफूलाई उम्मेदवारी प्रस्तुत गरेको थिएँ। र आज त्यो उम्मेदवारीलाई सार्थकता दिनको निम्ति जुन आज सबै महानगरपालिकावासी सम्पूर्ण मतदाताहरू आएर उत्साहपूर्वक सहभागी भइदिनु भयो, यसको निम्ति सम्पूर्ण मतदाताहरूमा विशेष विशेष मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो तपाईँको पक्षमा मतदानको बारेमा यहाँले कस्तो आशा लिनुभएको छ? तपाईँको पक्षमा पल्ला भारी हुने कुरामा यहाँ के भन्नुहुन्छ?
होइन, निर्वाचनमा सबै उत्साहपूर्वक सहभागी भएर लागेको हो। परिणाम भनेको त अब सबैले अब ठिकै छ भनेर दिनुभएको छ, सबैले जान्नुभएकै छ, चिन्नुभएकै छ। पार्टीमा यत्तिको युवा मान्छेले काम गर्नुपर्छ र काम गर्छ भन्ने विश्वास व्यक्त भएको छ भने उहाँहरूले मत व्यक्त गर्नुभएको छ। उहाँहरूले जुन किसिमले मत व्यक्त गर्नुभएको छ त्यो मतको म चाहिँ सदैव चाहिँ सम्मान गर्न चाहन्छु।
यो आजको निर्वाचनमा यहाँ कतिपय कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसमा सधैँ यो गुट र उपगुटको राजनीतिले निर्वाचनमा प्रभाव पार्यो भनेर यहाँ चर्चा गरिराख्नु भएको छ, यहाँ के भन्नुहुन्छ?
होइन, अब त्यस्तो त अब हामीले त देखेनौँ। हामी उम्मेदवारहरू सम्पूर्ण अब मतदाताहरू खुल्ला रूपमा चाहिँ आउनुभएको थियो, हामीले खुल्ला रूपमा उहाँहरूसँग चाहिँ मत मागेका थियौँ। अब त्यसरी गुटमा भित्री कोठे बैठकहरूबाट कसैले चाहिँ मेरो बोरामा यति मत छ उति मत छ भनेर उहाँहरूले काम गर्नुभएको छ भने त बेग्लै कुरो प्रसङ्ग हो। तर अब नत्र हामीले त त्यस्तो कुरो त देखेनौँ। यो त स्थानीय त सङ्गठन निर्माणको तह हो, तसर्थ यसमा चाहिँ गुटबन्दीको कुराहरू त्यति भएन जस्तो मलाई लाग्दछ।
हस्, धन्यवाद। हस्, यहाँको परिचय?
हिरादेवी शर्मा, म क्षेत्रीय प्रतिनिधि, संस्थापक नेपाल महिला सङ्घको संस्थापक नगर सभापति हुँ।
आजको यो निर्वाचन यहाँलाई कस्तो लागेको छ? यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? यस निर्वाचनबाट के साँच्चै नेपाली काङ्ग्रेसका आम कार्यकर्ताले रोजेका नेता निर्वाचित भएको देख्न पाउलान्?
मलाई के लाग्छ भने यो पार्टी हाम्रो पार्टीभित्रको आन्तरिक चुनाव हो। यसमा चाहिँ अब साथीहरू हुनुहुन्छ, आन्तरिक चुनाव आन्तरिक प्रतिस्पर्धा नै हो। यसमा चाहिँ अब मतदाताहरूले जसलाई चाहिँ छान्नु भएको छ उहाँहरू नै अगाडि आउनुहुन्छ। यो बाहिर अरू पार्टीसँगको चुनाव नभएको भएर आन्तरिक चुनावको लागि चाहिँ राम्रो सौहार्दपूर्णै वातावरणमा भएको छ भन्ने मलाई लागेको छ।
यो आजको निर्वाचन तामझामपूर्ण रह्यो, यो एकदमै खर्चिलो रह्यो, एकदमै खर्च गर्नेहरूको यहाँ हाबी भयो भन्ने छ। यहाँले त्यो महसुस गर्नु भएको छ कि छैन?
खोइ म त बिहानबाट गेटबाट भित्र पसेँ। अब साथीहरूले आफ्नो उम्मेदवार भएपछि त उम्मेदवार चाहिँ आफ्नो म यो उम्मेदवार हुँ भनेर चाहिँ पर्चाहरू चाहिँ बाँडियो, त्यसलाई चाहिँ त्यो स्वाभाविकै रूपमा होला भन्ने लाग्छ मलाई।
हुन त साथीहरूको बिच चाहिँ एकअर्काले चिनेकै हुन्छ, त्यही पनि अब चुनाव आइसक्दाखेरि यो चाहिँ एउटा अधिवेशन मात्रै नभएर उत्सव जस्तो पनि हुन्छ, अनि आफ्नो कुराहरू यसमा राखौँ भन्ने चाहिँ स्वाभाविकै हो जस्तो लाग्दछ।
हस्, thank you. nitipress.com यहाँहरूलाई हामी अझै अगाडि नेपाली काङ्ग्रेसको यो महानगरको आज भएको निर्वाचन विशेष कार्यक्रममा स्वागत गर्दै यस निर्वाचनमा सचिव पदमा आफूलाई उम्मेदवारको रूपमा निर्वाचनमा उभ्याउनुभएका गणेश बहादुर थापासँग हामी जोडिन लागेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सचिव पदमा यहाँको उम्मेदवारी के का लागि?
सामान्यतया अब सचिव पद भनेको कार्यकारिणी पद हो। अब यसमा अब नगर भनेको जुन 33वटा वडा छ, यो हरेक निर्वाचन क्षेत्रको बेस हो भनौँ न। अब प्रतिनिधि सभाको, प्रदेश सभाको हरेक चुनावकोदेखि लिएर स्थानीय चुनाव सबै कुराको बेस यो हो। सबभन्दा पहिला त बेस राम्रो हुनु पर्यो, जग राम्रो हुनु पर्यो। नेपाली काङ्ग्रेसको यो जगको रूपमा चाहिँ अब सबभन्दा पहिला काम चाहिँ जग नै बलियो बनाउनु पर्छ र यसलाई साङ्गठनिक रूपमा चाहिँ अलि दह्रो बनाउनु पर्छ भन्ने हिसाबबाट मैले यसमा लागेको र आफूलाई कार्यकारी पूर्ण रूपमा आफ्नो काममा त्यसलाई पार्टीको लागि डेडिकेट हुने तरिकाले मैले सचिव पदलाई चाहिँ रोजेको हो।
यो आजको निर्वाचन बडो तामझाम छ। अझ यहाँ विशेष गरेर यो सचिव पानी, यो तपाईँले जुन यो तपाईँले चाहिँ कार्यकर्ताहरूलाई यो दिउँसो घाममा चाहिँ यो सचिव पानी भनेर तपाईँले निकालेर चाहिँ यो तपाईँको प्रचार प्रसारमा तपाईँको चाहिँ आम कार्यकर्ताहरू जुट्नु भएको छ। यो तपाईँको यो लक्ष्य के हो? यो चुनाव प्रचार प्रसार हो या यो बाध्यात्मक परिस्थिति हो या एउटा सेवा हो, यो के हो?
यो पहिला तामझाम त हाम्रो एकदमै सामान्य हो। सबभन्दा ठुलो तामझाम भनेको एउटा तपाईँको A4 साइजको आधा भनौँ न, क्वार्टर साइजकोमा प्रिन्ट गर्नुभएको छ, त्यहाँभन्दा ठुलो कसैको प्रिन्ट छैन। तामझाम चाहिँ यहाँ केही भनौँ न। अब यो पानी चाहिँ अत्यावश्यक चिज हो, सबैले खानुपर्छ, लाउनुपर्छ होइन।
तर यो सचिव पानी छ नि, यो सचिव पानी,
सचिव पानी भन्न मिलेन। अब लेबलिङ गर्ने कुरामा आफ्नो अब ब्रान्डिङ गर्ने कुरा त होइन। अफकोर्स म त बिजनेस ब्याकग्राउन्ड हो मेरो होइन, अब ब्रान्डिङ चाहिँ मेरो अब मार्केटिङ सब्जेक्ट स्पेसलाइज पनि हो होइन। ठिक छ, अब किन पानी हामी सर्भ गर्नु छ भने किन भएन ब्रान्डिङ होइन, नयाँ नयाँ कन्सेप्ट गरौँ। र यो चाहिँ सस्तो पनि सजिलो प्रोसेस यो पनि हो। हामी त्यस्तो हाइफाई पनि केही होइन, पानी दिनु छ होइन। एउटा चाहिँ 15 25 पैसा 50 पैसाको एउटा स्टिकर टाँसेर आफूले ब्रान्ड आखिरी एउटा पेपर थाहा त 5-10 रुपियाँ त गइ नै हाल्छ भनेपछि 25 5-10 रुपियाँबाट बरु 25 पैसाको स्टिकर नै बेटर भयो भन्ने हिसाबबाट ठिक हो। पानी त हामी सबैलाई दिएको छौँ, सबैले उम्मेदवारले होइन, इभन यहाँको निर्वाचन आयोगहरूले नै, नगर कमिटी नगर समितिहरूले नै यो पानीको व्यवस्था गरेको छ भने त मैले एउटा पानी थपेको मात्र हो। त्यस्तो
यो आजको यो मतदानमा यहाँको पल्लाभारी हुन्छ, यहाँलाई कार्यकर्ताले कसरी हेर्नु भएको छ, कस्तो अपेक्षा गर्नुभएको छ?
मलाई लाग्छ राम्रै होला, नतिजा राम्रै आउने मैले अपेक्षा गरेको छु। अहिलेसम्मको सबैबाट मैले प्रतिक्रिया अपेक्षा राम्रै अपेक्षा गरेको छु। कारण के हो भने मैले जुन मेरो पछाडि पहिलाको ब्याकग्राउन्ड भयो, म एकदम पोलिटिकली पनि पहिलादेखि नै एक्टिभ र त्यहाँमाथि व्यावसायिक पनि भएको हुनाले अब यतिको मान्छेले गर्छ र मेरो अलिक ग्लोबलीदेखि नेसनल ग्लोबलीसम्म पनि अलिकति एक्सपोजर भनेको उहाँहरूसँग मेरो चिनजान पनि भएको हुनाले अब नगरमा यतिको चाहिँ युवा आउँदाखेरि ठिक छ नगर धान्न सक्छ भन्ने हिसाबबाट सबैले हेर्नु भएको रहेछ। किनभने यो अहिलेको मतले नै सबैले अहिले दिएको प्रतिक्रियाले नै मलाई थाहा भयो। त्यस कारणले मैले आजको चुनावमा सायद राम्रो गर्छु, मलाई विश्वास छ। हामी तिनजना छौँ, तिनजना प्रतिद्वन्द्वीमा चाहिँ हामी दुईजना आउने हो। त्यही भएको हुनाले म आशावादी छु कि आजको चुनावमा मेरो राम्रै नतिजा हुन्छ र आगामी समय मैले नगर महानगर पोखरा महानगर सचिव पदमा पनि लिड गर्न पाउँछु भन्ने आशा छ।
यहाँलाई धेरै धेरै शुभकामना।
हस्, तपाईँलाई पनि धन्यवाद। अब हामीले यो काम गर्दैछौँ। कतिपय कुराहरू चाहिँ कस्तो भने अब एउटा लिडरसिपमा बसेर काम गर्दै गर्दा, एउटा कार्यकारी पोस्टमा काम गरिबस्दा कतिपय कुरा फिल्डका कुराहरू थाहा हुँदैन होइन। मिडियादेखि लिएर अन्य ठाउँबाट पनि हामीलाई यस्ता कुराहरू थाहा होस् ताकि हामीले ती कुराहरूलाई सुधार्न पर्ने कुराहरू टाइममा सुधार्न पाइयोस् भन्ने तपाईँलाई हामीलाई जागरुक गराउनु, हामीलाई जवाबदेहिता बनाइदिनुहोस् भन्ने अपेक्षा गर्दछु। हस्, धन्यवाद। चलो।
Thank you. यो निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी पोखराको प्रदर्शनी यो केन्द्रमा आज हामी यहाँ छौँ र आज यहाँ 14औं महाधिवेशन अन्तर्गतको यो पोखरा महानगरको निर्वाचन आज यहाँ चलिरहेको छ र यसैबिचमा आजको मतदान कस्तो रह्यो, कार्यकर्ताहरूको आम भावना के छ, कार्यकर्ताहरू के भन्नुहुन्छ, काङ्ग्रेसका नेताहरूले यहाँ आफ्नो तर्कहरू के दिनुभएको छ, निर्वाचन कसरी सम्पन्न भएको छ, जस्तै यहाँनिर गुट उपगुटको राजनीतिका चर्चा परिचर्चा भएका छन् भने त्यसै गरेर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू स्वविवेकले आफ्नो मत दिन सक्छन् भन्ने चर्चा पनि भएको छ। यसैबिचमा नेपाली काङ्ग्रेसका पुराना नेता आज हामीसँग यहाँ हुनुहुन्छ, यहाँको परिचय।
म सुदीप मोहन भट्टराई, नेपाली काङ्ग्रेस कास्कीको सचिव।
यहाँ आज निर्वाचनमा सरिक हुनुभएको छ, आजको निर्वाचन कसरी चलिरहेको छ, यो निर्वाचनलाई यहाँले कसरी निहाल्नु भएको छ?
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत कास्की जिल्लामा गत 18 गते स्थानीय तहको वडा स्तरको कार्यक्रम निर्वाचन अधिवेशन सम्पन्न भयो र आज कास्कीका 5वटै स्थानीय तहका पालिकाहरूको निर्वाचन सम्पन्न भइरहेको छ। दुईटा पालिकाहरूमा सर्वसम्मत भयो, दुईटा पालिकाहरूमा निर्वाचनका प्रक्रिया अगाडि बढेका छन् र पोखरा महानगरपालिकामा पनि मतदानको लगभग अन्तिम चरणमा पुगेको छ। थोरै मात्रै मतदाताहरूको एब्सेन्ट रहेको छ अहिले, त्यो पनि आउने क्रम जारी छ र उत्साहपूर्ण तरिकाले मतदानमा सबै सहभागी हुनुभएको छ। अघि गुट उपगुटका कुरा या निर्वाचनमा कस्तो भयो भन्छ, सौहार्दपूर्ण तरिकाले काङ्ग्रेसको सङ्गठनलाई सुव्यवस्थित बनाउनका लागि यो अधिवेशन केन्द्रित भएको छ र एउटा काङ्ग्रेसलाई नयाँ जीवन दिनका लागि कार्यकर्ता नै काङ्ग्रेसको शक्तिको स्रोत हुन्, नेताहरू शक्तिको स्रोत होइनन् भन्ने अहिले आम सहभागिताले यो प्रमाणित गरेको छ 14औं अधिवेशनले। त्यसैले काङ्ग्रेसका कार्यकर्ता, आम कार्यकर्ताले चाहे जस्तो, नागरिक समाजले अपेक्षा गरे जस्तो नेतृत्व यो अधिवेशनबाट निर्माण हुन्छ।
धन्यवाद। पोखरा महानगरको आज भइरहेको निर्वाचनमा आज हामीसँग जोडिनु भएको छ उपसभापति पदका उम्मेदवार शिव केसी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
यहाँले आज उम्मेदवारी दिनुभयो, निर्वाचनमा होमिनुभयो, यसको मूल कारण के?
यो खास यो प्रजातान्त्रिक अभ्यास होइन, हामीले अब 36 सालदेखि नै पञ्चायती व्यवस्था विरुद्धै लडेर ल्याएको व्यवस्था हो यो। यहाँसम्म आउन धेरै मानिसहरूको मेहनत भनौँ, रगत पसिनाहरू शहीदहरूले योगदान दिनुभएको छ र यो व्यवस्था आएको छ। यो व्यवस्थालाई हामीले अब प्रजातान्त्रिक व्यवस्थालाई प्रजातान्त्रिक पार्टीले नै व्यवस्थित गर्न सक्छ भन्ने विचारका साथ यसलाई चाहिँ लोकतान्त्रिक अभ्यासमा पार्टीलाई पनि लानको लागि यो आन्तरिक लोकतान्त्रिक अभ्यास हो, जसले चाहिँ आन्तरिक लोकतन्त्र सक्षम भयो भने बाहिर होइन तपाईँको स्थानीयदेखि केन्द्रसम्म पनि सरकारको पनि लोकतान्त्रिक अभ्यास हुन्छ, जुन प्रजातान्त्रिक व्यवस्थाको मूल चाहिँ आधार हो।
आजको यस निर्वाचनमा तपाईँहरूको यो काङ्ग्रेस पार्टीको जस्तै अब तपाईँहरूलाई लागेको आरोप जस्तै गुट उपगुटले कुनै काम गरेको छ वा सम्पूर्ण मतदाताहरूले सो विवेक प्रयोग गरेर आज निर्वाचनमा भाग लिनुभएको छ, मतदान गर्नुभएको छ, यहाँ के भन्नुहुन्छ?
धन्यवाद भाइ यो प्रश्नको लागि। मैले चाहिँ अब हाम्रो जिल्लाको होइन हाम्रो आदरणीय नेताहरू चाहिँ सम्पूर्णलाई भेटेको, म उम्मेदवार उठ्दैछु भनेर म 36 सालदेखि नै लागेको मान्छे हुँ होइन। अहिलेसम्म मैले पार्टीको यो भाग चाहियो भनेर अथवा यो चाहियो भने बनेको थिएन। अहिले सङ्गठन अलिक कमजोर भएको भएर पनि आएको हुँ र मैले नेताहरूसँग बस्दाखेरि कुनै पनि नेताले हामीले गुट बनाएको छौँ भनेर भनेनन् होइन। गुट त अवश्य छ यहाँ, तर नेताहरूले चाहिँ मेरो अगाडि चाहिँ तिमी उठ तिमी बस पनि भनेनन्। तर गुट पनि गुटको कुरा उठिरहेको छ। मैले भोट माग्दै गर्दाखेरि साथीहरूले यहाँ गुट छ भन्ने, गुट छ, गुटले व्यक्तित्वहरू उठाएको छ भनेछन्। त्यो कुरा चाहिँ भरे चुनावबाट पनि थाहा हुन्छ होइन। अब निरन्तर लागेको मान्छे हार्ने र नयाँ
आजका मतदाताले सो विवेकले मतदान गर्छन् यो लाग्छ तपाईँलाई वा गुटले काम गर्छ तपाईँको पार्टीमा?
यो यस्तो छ। म त्यो त यो अहिलेको तुरुन्तै अब अहिलेको क्रियाशीलताको हिसाबले अहिलेको मतदाताको स्ट्रक्चर हेर्ने भने तुरुन्तै कङ्ग्रेसको क्रियाशील सदस्य लिएर तुरुन्तै यो क्षेत्रीय प्रतिनिधि पनि हुन सक्ने अवस्था छ। त्यस कारणले यो विधानले यो अहिलेको विधानअनुसार सबै चाहिँ मतदाताहरू कङ्ग्रेसको प्रजातन्त्रको व्यवस्थापनको सचेत छन् भन्न चाहिँ सकिन्न, किनभने पहिलाको जो भन्दा अहिलेको सिस्टम खुला छ सिधै होइन। अहिले कोही पनि व्यक्ति क्रियाशील व्यक्ति पार्टी सभापतिसम्म लड्न पनि सक्ने विधान भएको हुँदाखेरि सबै मतदाताहरू उत्तिकै सचेत छन् भन्ने चाहिँ मलाई लाग्दैन। तर पनि यहाँ आउने आइसकेको मतदाता क्षेत्रीय प्रतिनिधिहरूलाई चाहिँ हामीले सचेत नागरिकको रूपमै मतदाताको रूपमा लिनुपर्छ। तर यदि
यहाँ निर्वाचित आज हुनुहुन्छ कि के हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
म त एकदमै अब म जति वास्तवमा व्यक्तिगत रूपमा भन्दाखेरि विद्यार्थी आन्दोलनदेखि होइन अथवा पञ्चायती व्यवस्थाको विरुद्ध आन्दोलन निरन्तर लागेको मेरो बायोडाटा हेर्ने भने म जतिको चाहिँ योगदान भने सब योगदान त सबैको छ, कन्टिन्यू योगदान निरन्तर लागिरहेको उम्मेदवार।
यहाँको योगदानको आज उचित मूल्याङ्कन हुन्छ कि हुन्न? निर्वाचित हुनुहुन्छ तपाईँ?
यदि तपाईँले भने जस्तो स्वतन्त्र रूपमा छोडिदिएको भए म हुन्छु होइन। त्यो भोलि परिमाणले थाहा हुन्छ कि कसैले होइन अब केन्द्र निर्देशन दिएको नदिएको भन्ने यो नतिजाबाट थाहा हुन्छ होइन। केही साथीहरूले त भनेका छन्, त्यो कुरा प्रमाणित हुनलाई यसको नतिजा अनुसार रिजल्ट आएको भने तपाईँको जो उनीहरूले भनेअनुसारको निर्देशनको नतिजा आयो भने गुट हाबी भएको हुन्छ होइन। उनीहरूले चाहिँ अब मतदाताले भने जस्तो क्षेत्रीय प्रतिनिधिले भने जस्तो होइन उम्मेदवार उठाए। या दुई किसिमको उम्मेदवार छन्, एउटा स्वतः रूपमा स्फूर्त भएको उम्मेदवार जस्तो म आफै हो होइन, मलाई कसैले उठाउन पनि सक्दैन कसैले बसाउन पनि सक्दैन, सङ्गठनको लागि म चाहिन्छु भनेर आएको। कोही उम्मेदवारहरू चाहिँ अब चाहिँ फलानु उठ्नैपर्छ फलानु हुनैपर्छ भन्ने खालको बाहिरी अरू साथीहरूको पनि कुरा सुनेको हुँदाखेरि भरेको यो नतिजाबाट थाहा हुन्छ कि यो गुट यहाँ लागू भएको छ कि छैन भनेर। किनभने इमान्दार पुराना कार्यकर्ताको सम्मान भयो भने गुट फेरि हुने भएन होइन, न त कसैले चाहिँ अब आयो भने त्यो गुटको अवस्था रहेछ भने यो रिजल्टले मतदाताले भनेको कुरा र रिजल्ट मिल्यो भने गुट प्रमाणित हुन्छ। तर मैले चाहिँ हाम्रो अब सम्मानीय नेताहरूसँग होइन, तारा दाई, सुखराज काकादेखि लिएर एकबाट दाई, कृष्ण केसी सबैसँग भेटेर कसैले पनि गुट छ भनेका छैनन्। तर चाहिँ अब यदि मतदाताहरूले चाहिँ गुट बनाएछन्, कसैले उठाछन् पनि भनेका छन्, त्यो कुरा मतको नतिजाअनुसार होइन, कोही चाहिँ अब झ्याप्पै आएर पार्टी सङ्गठनमा नेतृत्व चाहिँ लिन सक्छ भने त्यो गुटको आधारले मात्र सक्छ।
यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद, जय नेपाल।
नेपाली काङ्ग्रेसको यो महानगरको जुन यो आज 14औं महाधिवेशन अन्तर्गतको महाधिवेशनको निर्वाचन प्रदर्शनी केन्द्रमा भइरहेको छ। यसैबिचमा हामी जोडिएका छौँ आजका उपसभापति पदका उम्मेदवार भवसागर बरालजी। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँ आज उपसभापति पदमा यहाँ उम्मेदवारी दिनुभयो। आज निर्वाचन भव्य रूपले यहाँ चलिरहेको छ। यहाँले के अपेक्षा गर्नुभएको छ? यहाँ चयन हुनुहुन्छ, आम तपाईँको मतदाताहरूले तपाईँलाई रोजिसकेका छन्, खोजिसकेका छन्, कसको पक्षमा पल्ला भारी होला? यहाँ विजयी हुनुहुन्छ वा के लाग्छ?
अनि निश्चय नै मैले काम गरेको, पार्टीमा काम गरेको मुताबिक म निश्चय नै विजय हुन्छु र आजको माहौल र हिजो अस्तिको प्रचार प्रसार मेरो र पार्टीप्रतिको त्याग र तपस्या, लगानी, सङ्गठनप्रतिको मेरो लगाव पहिल्यैदेखिको म अवश्य नै विजय हुन्छु।
यहाँ विजय हुनुहुन्छ भन्ने विशेष ठोस आधारहरू के देख्नुभयो आज तपाईँले?
मैले आज भन्दा नि पहिलेको मेरो कामको मूल्याङ्कन कार्यकर्ता साथीहरूले गरिसक्नु भएको छ र मेरो माहौल अहिले जसरी तातिएको छ, सबै वडाहरूमा म आफ्नै तरिकाले रुलिङ गरेको छु र साथीहरूबाट सहानुभूतिको अहिले कुरा आइरहेको छ, बधाई बधाई पनि दिइरहनु भएको छ। त्यही उद्देश्यले पनि, त्यस कारणले पनि मैले मेरो विजय निश्चित छ भन्ने मैले सोचेको छु।
यहाँ विजय हुनुभयो भने पहिलो काम के गर्नुहुन्छ?
मैले पहिलो काम के गर्छु भन्नु छ भने मैले यो गुटरहित र यो पार्टीलाई कसैको पेवाबाट हटाउनको लागि मैले हाम्रो नगर कमिटीबाटै नै निर्णयहरू गर्ने र त्यसरी वडामा प्रशिक्षण दिने कामहरू गर्दैछु।
भनेपछि नेपाली काङ्ग्रेसमा गुट उपगुट छ र पेवा ठान्ने समूह पनि छ।
गुट उपगुट पनि छ नि, गुट उपगुटलाई अन्त्य गर्ने सबभन्दा मेरो पहिलो योजना त्यही नै हो। हामीले केन्द्रमा नसके पनि हामीले हाम्रो तल्लो लेभल र वडा र नगरदेखि त हामीले सुरुवात गर्नेछौँ।
यो पोखरा महानगरवासी सम्पूर्ण काङ्ग्रेस कार्यकर्ताहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सौहार्दपूर्ण सभ्य र भव्य तरिकाले हाम्रो यस आज 14औं महाधिवेशनको नगर कमिटीको चाहिँ यो आज चाहिँ निर्वाचन सम्पन्न भएको छ र सबैले सभ्य र भव्य तरिकाले शान्त तरिकाले आज यो अन्त्य गरिदिनु भयो र मलाई कति साथीहरूले सहयोग पनि गरिदिनु भयो। आम कार्यकर्ता साथीहरूलाई म हार्दिक धन्यवाद र जय नेपाल दिन चाहन्छु।
यहाँलाई शुभकामना।
हस्, धन्यवाद।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गतको यो पोखरा महानगर समितिको आज भइरहेको निर्वाचनमा आफूलाई उपसभापतिको रूपमा उम्मेदवारको बलियो दरिलो उम्मेदवारको रूपमा प्रस्तुत गर्नुभएका राजेन्द्र बराल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा नीति प्रेसमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो आजको निर्वाचनलाई यहाँले कसरी हेर्नुभएको छ? तपाईँको उम्मेदवारी के हो र तपाईँको आशा के छ? तपाईँको
यो खास अब हाम्रो यो 14औं महाधिवेशन नेपाली काङ्ग्रेस पार्टी कार्यालयको, पार्टी कार्यालय भन्ने सरी, हाम्रो नेपाली काङ्ग्रेसको 14औं अधिवेशनको अन्तर्गतमा यो चाहिँ नगरको हाम्रो चाहिँ 14औं महाधिवेशन हो। अब मेरो उम्मेदवारीको विषयमा तपाईँलाई भन्नुपर्दामा चाहिँ यो युवाहरू नेपाली काङ्ग्रेसमा आउनुपर्छ। जुन यो हाम्रो पार्टीमा लोकतन्त्रमा एउटा निराशता छाइरहेको छ, युवाहरूको उम्मेदवारीले त्यो निराशतालाई तोड्दै लोकतन्त्र अझै पनि यो देशमा जीवित छ, लोकतन्त्रमा चाहिँ अझै पनि धेरै सम्भावनाहरू छन् र ती सम्भावनाको खोजी युवाहरूले गर्नुपर्छ भन्ने कुरा नै मेरो यो यस उम्मेदवारीको मेन थिम हो।
युवा उत्थानको कार्यक्रममा तपाईँको एकदम ठोस एजेन्डा के छ? के लिएर उठ्नुभयो? तपाईँलाई मतदाताले किन पत्याउने, किन पत्याए?
अब यो ठोस एजेन्डा भन्दा नि हाम्रो चाहिँ पहिला नम्बर 1 एजेन्डै मेरो चाहिँ के भन्दाखेरि चाहिँ पार्टी अब यो 14औं महाधिवेशन भनेको हाम्रो पार्टीको चाहिँ रूपान्तरणको चाहिँ महाधिवेशन हो। त्यही भएर अब जबसम्म यो पार्टीमा चाहिँ युवाहरू आउन्नन् तबसम्म चाहिँ यो पार्टीको चाहिँ रूपान्तरण, यसको परिवर्तन, यसको चल्ने शैली चाहिँ परिवर्तन नहुने भएको हिसाबले चाहिँ एउटा युवाले उम्मेदवारी दिनु नै एउटा चाहिँ रूपान्तरणको हिसाबमा पार्टीलाई चाहिँ मजबुत बनाउने, सङ्गठनमा चाहिँ कायम गर्ने, युवाको चाहिँ जोस जाँगरहरूलाई चाहिँ प्रयोग गर्ने र लोकतन्त्रको संरचना नै बचाउने नै मेरो चाहिँ मूल्य थिम हो।
बरालजी, तपाईँको यो भोट ब्याङ्क अर्थात् भनौँ तपाईँको ब्यालेट तपाईँको होइन पल्लाभारी हुन्छ, तपाईँलाई मतदाताले रोजिसक्नु भएको छ वा तपाईँको पक्षमा मतदान परिणाम आउला वा तपाईँलाई के लाग्छ?
अनि यो के लाग्छ भन्दा पनि मलाई चाहिँ यो हाम्रो चाहिँ आन्तरिक चुनाव हो, नेपाली काङ्ग्रेसको मात्र चुनाव हो। हामी एक अर्कासँग उठे पनि हामी काङ्ग्रेस काङ्ग्रेस छौँ यहाँ। मैले जिते पनि अर्कोले जिते पनि अर्कोले जिते पनि यो जित समग्र काङ्ग्रेसको हो। त्यही भएर चाहिँ नतिजा ब्यालेट यस्तो कुराहरूमा चाहिँ मलाई त्यस्तो केही पनि विश्वास लागेको छैन। तर म निर्वाचन हार्दै गर्दा पनि नेपाली काङ्ग्रेस र लोकतन्त्रको लागि चाहिँ एउटा चाहिँ युवा र हली भनौँ न, हली भएर नै नेपाली काङ्ग्रेसको चाहिँ काम गर्ने भनेर नै म यहाँ चाहिँ उपस्थित भएको हुँ।
Thank you. नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गतको आज पोखरा महानगरको यो जुन निर्वाचन विशेष कार्यक्रममा हामी जोडिएका छौँ। यहाँ यति उल्लासमय वातावरण छ आज यो नेपाली काङ्ग्रेसको महानगरको यो जुन यो निर्वाचनमा, र आज हामीले विभिन्न नेतागणहरूसँग कुराकानी गऱ्यौँ, उम्मेदवारहरूसँग कुराकानी गऱ्यौँ र त्यसै गरेर अब हामीसँग यो निर्वाचन कस्तो रह्यो, नेपाली काङ्ग्रेसको आजको निर्वाचनमा मत परिणाम कस्तो आउला, कस्ता उम्मेदवारहरूले विजय हासिल गर्लान्, कस्तो हुनुपर्छ पार्टीभित्रको सङ्गठन, कस्ता नेताहरूले जित्नुपर्छ, आम कार्यकर्ताहरूले कस्तालाई अगाडि ल्याउनुपर्छ भन्ने विषयमा एउटा समीक्षा गरिदिनको लागि आज हामीसँग हुनुहुन्छ नवीन सिग्देल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
यहाँ पार्टीभित्रको अलिकति परिचय खुलाइदिनु।
ठिकै छ, म नवीन सिग्देल यहाँ सबैलाई हार्दिकतापूर्वक जय नेपाल भन्न चाहन्छु। म नवीन सिग्देल, म यति बेला नेपाली काङ्ग्रेस कास्कीको प्रवक्ताको भूमिकामा रहेर पार्टी र जनतालाई जोड्ने काममा म सक्रिय भूमिका निर्वाह गरिरहेको छु।
आज कति करिब 1465 मतदाता, यो सबैको सहभागिता कस्तो रह्यो नवीनजी?
श्रीजी, जस्तो मैले बिहान 8 बजेबाट यहाँ निर्वाचन हुने भन्ने कार्यतालिका सार्वजनिक भएको थियो हिजो मात्र। अनि त्यो हेरिसकेपछि 1400 नभइकन टोटल पोखरा महानगरपालिकाको 33वटा वडाको टोटल मतदाता अथवा हामीले पार्टीगत हिसाबले उहाँलाई सम्बोधन गर्ने क्षेत्रीय प्रतिनिधिको सङ्ख्या चाहिँ 1370 हो। अनि 1370 मतदाताले आज प्रत्यक्ष रूपमा भाग लिने र आफ्नो प्रतिनिधि चुन्ने एउटा महत्त्वपूर्ण र पार्टीभित्रको जीवनको लागि अत्यन्त महत्त्वपूर्ण क्षण हो। त्यो बिचमा हामी यति उपस्थित भएका छौँ र बिहान 8 बजेदेखि करिब करिब 3-4 बजेको पृष्ठभूमिलाई म थोरै व्याख्या गर्न चाहन्छु। जस्तो बिहानपछि केही मतदाता सङ्ख्याहरू कम आउनुभयो, थोरै कम थियो। अनि 11 बजेपछि 2 बजेसम्म मतदाताको सङ्ख्या अथवा क्षेत्रीय प्रतिनिधि भोट हाल्न आउने सङ्ख्या बढ्यो र एकचोटि त कता कम भोट खस्छ कि भनेर हामीलाई डर पनि भएको थियो कि, तर एकपछि अर्को एकपछि अर्को थपिँदै जाँदा करिब करिब 1300 भन्दा बढी क्षेत्रीय प्रतिनिधिले भोट हालिसकेको कुरा चाहिँ मलाई भर्खरै मात्र निर्वाचन समितिले जानकारी दिएको छ। त्यस कारणले अझै पनि मतदान खस्ने क्रम जारी छ र यो सङ्ख्या अझ बढ्छ र करिब करिब अधिकांश भोट खस्छ भन्ने कुरा यो विगतको तथ्याङ्कले प्रमाणित गर्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि क्षेत्रीय प्रतिनिधिहरूको उत्साहजनक सहभागिताले आफ्नो प्रतिनिधि चयन भएको यो माहौललाई म महोत्सव पार्टीभित्रको महोत्सव, पार्टीभित्रको पर्वको रूपमा व्याख्या गर्न चाहन्छु।
नवीनजी, यहाँले भने जस्तै के यो नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूको यो उत्साह हो, यो पार्टीप्रतिको उत्साह लाग्छ यहाँलाई?
जस्तो पार्टीले लामो समयदेखि नयाँ नयाँ नेतृत्व चयन गर्न सकिरहेको छैन, किनकि 4 वर्षको कार्यकाललाई 6 महिना थप्दै 1 वर्ष थप्दै फेरि यो महामारीका अवस्थाले गर्दाखेरि झन् 5.5 वर्षदेखि नेतृत्वमा स्थापित हुनेहरूको सपना छ। हेर्नुहोस्, सपनापछि योजना पनि छन्। ती सपना र योजनालाई स्थापित गर्ने महत्त्वपूर्ण क्षण हो। त्यस कारणले गर्दा पनि आफू स्थापित हुनका लागि र पार्टीलाई सशक्त भूमिका निर्वाह गर्न सक्ने प्रतिनिधि चयन गर्नका लागि देखियो उत्साह साह्रै नै उत्साहप्रद छ। हेर्नुहोस् श्रीजी,
यो बाहिर केही आलोचना सुनिए जस्तै नेपाली काङ्ग्रेसभित्र गुट उपगुटको हाबी हुन्छ, निर्वाचनलाई प्रभाव पार्छ भन्ने केही आलोचनात्मक टिप्पणी, र त्यसै गरेर आजको माहौलमा जति पनि मतदाताहरू हुनुहुन्छ उहाँले स्व विवेकले निर्वाचनमा भाग लिनुहुन्छ र स्व विवेकले नै आफ्ना नेताहरू चयन गर्नुहुन्छ भन्ने यी दुईटा कुरालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, के छ स्थिति?
मैले त सधैँ भनेको छु पार्टीमा गुट नै हुँदैन। जस्तो श्रीजी र मेरो बढी फ्रिक्वेन्टली कुराकानी हुन्छ, दुःख सुख सेयर हुन्छ भने तपाईँ हामी स्वभावले निकट हुन्छौँ हो। पार्टीभित्र पनि कोही कसैबाट संरक्षित हुनसक्छ, कोही कसैबाट एट्याचमेन्ट हुनसक्छ। त्यसलाई गुटका रूपमा व्याख्या नगर्न म सबैभन्दा पहिला अनुरोध गर्न चाहन्छु, किनकि जोसँग दुःख मिल्छ, सुख मिल्छ, भेटघाट बढी हुन्छ, त्यो एउटा समूह बन्छ क्या। त्यस कारणले गर्दा त्यो अपनत्व र सद्भावको एउटा समूह भनेर व्याख्या गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र यसपटक मलाई लाग्दैन यसपटक कुनै टिम बनेर कुनै टिमका पक्षमा चिट बाँड्ने खालको प्रवृत्ति हामी देख्दैनौँ। जस्तो यो छरपष्ट यहाँ तपाईँले सामग्री देखिराख्नु भएको छ, कुनै पनि एउटा चिट बाँडिएको स्थिति छैन। तर यसपटकको निर्वाचनले हामीले केही कुरा सन्देश नै दिएको छ, म त्यो कुरा यहाँ जोडि नै हाल्छु। जस्तो कङ्ग्रेसमा पुरै के अरे अलि बुढा पुस्ताहरूको जमात बढी छ भन्ने कुराले यसपटक महाधिवेशनले राम्रो गरी चिनेको छ भन्ने कुरा प्रमाणित गर्न चाहन्छु। म तपाईँलाई एउटा उदाहरण राख्न चाहन्छु, किनकि 19 वर्षको पोखरा 22बाट 19 वर्षको एलिसा केसीदेखि लिएर वडा नम्बर 24को बेदरी शर्मा जो उमेरले 82 वर्ष हुनुहुन्छ, त्यहाँसम्मको क्षेत्रीय प्रतिनिधि आएर यसपल्ट निर्वाचन चयनमा भाग लिनुभएको छ। त्यो सँगसँगै 22 वर्षको सञ्जिता आचार्य, वडा नम्बर 2को सञ्जिता आचार्य, वडा नम्बर 32को भावना पौडेल अनि विपिन पौडेल वडा नम्बर 6को, यी 22-23 वर्षका क्षेत्रीय प्रतिनिधिले समेत निर्वाचन वा आफ्नो वडाबाट निर्वाचित जित्ने र आफ्नो प्रतिनिधि चयन गर्ने जुन अवसर छ, यो अवसरलाई सबैभन्दा महत्त्वपूर्ण रूपमा व्याख्या गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यस कारणले गर्दा छैन, अब त स्वस्फूर्त रूपमा विवेकशील युवा पुस्ताहरूको प्रतिनिधित्व भइरहेछ, जसले पार्टीका योगदानहरूलाई बुझ्ने र त्यही अनुसार मत जाहेर गर्ने एउटा पुस्ता निर्माण भएको छ। त्यस कारणले गर्दा गुटलाभन्दा पनि अहिले यो माहौललाई सबैभन्दा बढी बढी व्याख्या र विवेचना गरिनुपर्छ भन्ने म ठान्दछु।
आजको यो निर्वाचनमा यति धेरै उम्मेदवारहरू होमिनुभयो, नेपाली काङ्ग्रेसभित्र तपाईँलाई जस सबै भनौँ या मिलाएर लैजाने, अब यो निर्वाचनमा नजाने, आपसी सहमतिमा समिति बनाउने यो प्रचलन यो तोडिएको हो वा यो आज निर्वाचन हुनुको पर्दा पछाडि कारण के छ?
जस्तो हामी धेरै कार्यकर्ताहरूलाई, धेरै शुभेच्छुकहरूलाई का बिचमा हामीले के बहस सुरु गऱ्यौँ भने सबैको बहस कुनै व्यक्तिलाई, गुटलाई भन्दा पनि पार्टीमा योगदानमा आधारित मान्छेहरू स्थापित गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण विषय हो। तर पार्टीभित्र यहाँले यो भनिराख्दा सरसर्ती फटाफट राजनीतिमा आउने र पार्टी कब्जा गर्न खोज्नेको जमात पनि नबढेको होइन, छ केही जमात त छ, पार्टीभित्र चुनौती ती खालका चुनौतीहरू छन्। तर मैले भन्दै गर्दा 17 वर्षको उमेरदेखि नेविसङ्घको राजनीतिबाट आज पार्टीको प्रवक्तासम्म आउँदा गर्दा 22 वर्ष 25 वर्ष मेरा पार्टीकै जीवनमा बितेका छन्। त्यस कारणले गर्दा मैले प्रवर्धन गर्ने भनेको पार्टीमा योगदानमा, निष्ठामा, सिद्धान्तमा आधारित मान्छेहरूलाई चयन गरेर पार्टी सुदृढीकरण अभियान अगाडि बढाउनुपर्छ भन्ने कुरामा म मुख्य रूपमा त्यो कुरालाई मान्यता राख्छु र त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरा हो।
यो निर्वाचनले आपसी द्वेष क्लेश बढाउला या यो निर्वाचनले राम्रो सन्देश देला, तपाईँहरूको यो पार्टीभित्रको कार्यगत एकतालाई अझ एकदमै बलियो बनाउला?
जस्तो कुनै मान्छेको योजना र सपना पुरा भएन भने केही दिन निराशा हुनसक्छ हो। तर म आग्रह के गर्न चाहन्छु भन्दा म पनि पार्टीका धेरै चुनावहरूमा हार्ने जित्ने हार्ने आरोह अवरोहका बिचमा छु। हामी जहाँबाट हामी नेक्स्ट अपर्च्युनिटी भन्छ, नो भनेको नेक्स्ट अपर्च्युनिटी, अरूचोटि तपाईँलाई अवसर भने हो क्या, रिजेक्ट होइन क्या। तपाईँहरू अब पार्टीमा तपाईँहरू काम नगर्नुहोस् भने होइन क्या, यसपटक पार्टीभित्रको अलिकति योग्य अलिकति योगदान पुर्याएको साथीलाई अपर्च्युनिटी दिने र तपाईँलाई अझ अवसर दिने भने हो क्या है। त्यस कारणले गर्दा हार र जित, हारसँग आत्तिहाल्न पर्ने र जितसँग बढी उन्माद लिइहाल्नु पर्ने स्थिति म देख्दिनँ। त्यो कुरा यहाँलाई भन्न चाहन्छु।
अब अन्तिममा विजयी हुने उम्मेदवारहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ र त्यसै गरेर पराजय भोग्ने उम्मेदवारहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
मान्छेका जीवनमा तपाईँहरू पनि आफ्नो व्यक्तिगत जीवनलाई हेर्नुहोस्, कहिले हाँसो छ, कहिले दुःख छ, कहिले आँसु छ, कहिले हाँसो छ हो। पार्टीका जीवनमा कहिलेकाहीँ हामीले व्यक्तिगत रूपमा बुनेका योजना र देखेका सपना पुरा नहुन सक्छन् हो। यसकारण तपाईँले हार बेर्नुभयो भने साथीभाइले मलाई नेक्स्ट अपर्च्युनिटीका लागि अवसर दिँदै हुनुहुन्छ भन्ने बुझ्नुहोस्। जसले जित्नुभएको छ उहाँहरूले पनि हार्ने साथीहरूलाई उत्साहित बनाएर पार्टी निर्माणलाई नै सबैभन्दा बढी केन्द्रमा राखेर पार्टीको उचाइ बढाउनका लागि र पार्टीको गरिमा बढाउनका लागि जुन अहिलेको युवा पुस्ताले, अहिलेको हाम्रो सिनियर अथवा अग्रज पुस्ताले चाहिरहेको छ, त्यो इच्छालाई र त्यो सपनालाई साकार बनाउन म अनुरोध गर्न चाहन्छु।
हस्, thank you.
धेरै धेरै धन्यवाद सचिवजी।
आजको निर्वाचन विशेषमा हामी छौँ सहसचिवका उम्मेदवार नरेन्द्र बास्तोला। आउनुहोस्, आज हामी उहाँसँग आजको निर्वाचन कस्तो रह्यो, उहाँको निर्वाचनमा सहभागिता केका लागि, उहाँ निर्वाचित हुनुभयो भनेदेखि उहाँका कार्यगत योजनाहरू के के छन्। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ सचिव पदमा आज निर्वाचनमा होमिनुभयो, यहाँले के अपेक्षा गर्नुभएको छ? सबै मतदाताहरूले आज तपाईँलाई कस्तो किसिमले तपाईँलाई यहाँ विजयी गराउनु होला वा तपाईँलाई के लाग्छ?
धन्यवाद। कस्तो भयो भने आजको मतदाताको चाहिँ एउटा उपस्थिति हेर्दा, उहाँहरूको उत्साह हेर्दाखेरि यसले चाहिँ एउटा सकारात्मक नेपाली कङ्ग्रेसभित्र एउटा सकारात्मक सोच देखाएको छ।
एउटा युवा पङ्क्तिहरू आउनुपर्छ र यो नेपाली कङ्ग्रेसको नीति निर्माणमा चाहिँ युवा पङ्क्तिहरूले अग्रता लिनुपर्छ भन्ने सोच चाहिँ अहिले देखिएको छ। मतदाताहरू जहाँ क्षेत्रीय प्रतिनिधि निर्वाचित भएर आउनुभएको छ त्यहाँ पनि त्यो देखिएको छ भने आजको निर्वाचन क्रममा पनि उहाँहरूको सक्रियता देख्दा त्यसले अब एउटा परिवर्तन देखाएको छ। जहाँसम्म मेरो हकमा कुरा गर्नुभयो यहाँले, म 2048 सालमा नेवीसँग प्रवेश गरे पश्चात 2052 सालमा पिएन क्याम्पसमा व्यवस्थापन संकायको सभापति भए पश्चात म 52 सालबाट नेपाली काङ्ग्रेस क्रियाशील सदस्यता प्राप्त गरेको थिएँ र 52 सालबाट क्रियाशील सदस्यता प्राप्त गरिसके पश्चात पार्टीका हरेक निर्वाचनहरूमा, हरेक राष्ट्रिय निर्वाचनहरूमा पार्टीले उठाएको उम्मेदवारहरूलाई विजय गराउने र साथीहरूलाई अगाडि बढाउने काममा म सधैँ सक्रिय रहेँ। कहिले पनि मैले यो पद चाहियो भनेर कहिले पनि मागेको थिइनँ। साथीहरूले यसपटक धेरै साथीहरूको आग्रह पनि भयो, तपाईँ पार्टीमा चाहिँ एक्टिभ भएर आउनुपर्छ, तपाईँले धेरै लामो लामो समय पार्टीलाई संरक्षण गर्नुभएको छ, पार्टीमा चाहिँ दिनुभएको छ र तपाईँले जुन मानवाधिकार, उद्योग वाणिज्य सङ्घ लगायत व्यावसायिक संस्थाहरूमा जो नेतृत्व लिनुभएको छ त्यो सिकेको ज्ञान, सिप, क्षमता र अनुभवलाई पार्टीमा प्रवेश गरेर पार्टीमा चाहिँ एउटा एक्टिभ पोस्ट, भाइटल पोस्टमा लिएर तपाईँले अगाडि बढ्दै जानुपर्छ भन्ने चाहिँ उहाँहरूको माग रह्यो। मैले भाइटल पोस्ट भन्दा पनि यसपटक सहसचिवबाट म प्रवेश गर्छु। कमसेकम पार्टीमा चाहिँ एउटा नेटवर्क र पार्टीमा चाहिँ एउटा हाम्रो रेकर्डिङ र रिपोर्टिङ सिस्टम कमजोर छ अरूको तुलनामा, हामीले स्वीकार्नुपर्छ। रेकर्डिङ र रिपोर्टिङ सिस्टम राम्रो बनाउन सक्यौँ भने पार्टीलाई गतिशील बनाउन सक्छौँ र त्यो मात्र होइन, पार्टीलाई जीवन्त बनाउनका निमित्त, सङ्गठनलाई राम्रो बनाउनका निमित्त सहसचिव लगायतको पदबाट म गएँ भने सक्छु भन्ने आफूलाई पनि लाग्यो र साथीहरूको भावना पनि पुगेको हुनाले मैले त्यो पदमा आफूलाई प्रस्तुत गरेको हुँ। र
यो पार्टीमा तपाईँको यति ठुलो योगदान, आज तपाईँको मूल्याङ्कन कस्तो रहला, के अपेक्षा गर्नुभएको छ?
अब यो मतको कुरा त साथीहरूको मनको कुरा हो, तर मत पनि साथीहरूले दिनुभएको मैले अपेक्षा गरेको छु। कति साथीहरूसँग भेट्ने क्रममा कति साथीहरूले के भन्नुभएको छ भने मत पनि दिएका छौँ र मन पनि दिएका छौँ, तपाईँले विजय हुनुपर्छ भन्नुभएको छ। यो अब प्रजातान्त्रिक संस्कार हो, प्रजातान्त्रिक प्रक्रिया हो। अब निर्वाचनको परिणाम जे जस्तो आउला त्यो म सहज स्वीकार्छु, तर त्योभन्दा पनि साथीहरूको यो जुन उत्साहजनक रूपमा मलाई चाहिँ जुन वडामा म पुग्छु त्यहाँ त्यसै वडामा म पुग्ने क्रममा फोन गर्ने क्रममा साथीहरूले तपाईँ आउनुपर्छ, तपाईँले चाहिँ नेतृत्व लिनुपर्छ भनेर जब भनिदिनु भएको छ त्यसले मलाई आफूलाई पनि थप ऊर्जा बताएको छ र साथीहरूले पनि मतदान मलाई गर्नुभएको छ भन्ने मलाई आशा गरेको छु।
यहाँ निर्वाचित हुनुभयो भने ठोस त्यस्ता एकदमै परिवर्तन देखिने खालका कार्य के गर्नुहुन्छ?
यो जुन अहिले 21औँ शताब्दीमा हामी चाहिँ आइसकेका छौँ। 21औँ शताब्दीमा हामी अहिलेको जमाना भनेको नेटवर्किङ, साथीहरू बिचमा IT टेक्नोलोजीको नेटवर्क जमाना हो। हामी प्रत्येक साथीहरूको रेकर्डिङ, रिपोर्टिङ सिस्टम, नेटवर्किङ सिस्टमबाट र सूचना र चाहिँ जानकारीहरू एक क्लिकमा पुर्याउन सक्ने माध्यममा बनाउन सक्ने अवस्थामा छौँ। हरेक चाहिँ अहिले सोसियल मिडियाका चाहिँ विभिन्न माध्यमहरू छन्, ती मिडियाको माध्यमबाट प्रयोग गरेर साथीहरूलाई किप इन टचमा राख्न र सूचना र जानकारीहरू यथाशीघ्र पुर्याउनका निमित्त म चाहिँ आफ्नो सहसचिव पद भनेको त्यो किसिमको पद हो जो जहाँ कि एउटा पुलको काम गर्छ। यसले अध्यक्ष र विभिन्न पार्टीका उपल्लो तहका निर्णयहरूलाई तल्लो तहमा पुर्याउने निम्ति सहसचिव पदले एउटा भूमिका निर्वाह गर्न सक्छ। मेरो पद पनि त्यो किसिमको छ र मेरो इच्छा पनि साथीहरूलाई कमसेकम रेकर्डिङ रिपोर्टिङ तलबाट माथि र माथिबाट तल पुर्याउँदै सङ्गठनलाई बलियो बनाउने मेरो चाहिँ दृढ सङ्कल्पित गरेको छु।
यहाँलाई शुभकामना छ।
धन्यवाद यहाँलाई।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। म लक्ष्मी पाण्डे, नेपाली काङ्ग्रेस कास्कीको कोषाध्यक्ष। अहिले यो 14औं महाधिवेशनको वडा अधिवेशन पछाडिको महानगरको पालिकाहरू भनौँ न, पालिकाहरूको चुनाव आज भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। अहिले हामीले के देख्यौँ भने जुन अहिलेका मतदाताहरू जुन आउनु भएको छ, कसैले भनेर मान्ने भन्दा पनि उहाँहरूले स्वविवेक चाहिँ प्रयोग गरेको हामीले पायौँ। यसरी निर्वाचन चाहिँ आज महानगरको लगभग सम्पन्न भइसकेको अवस्था छ।
भनेपछि आज सो विवेकले मात्रै मतदाताहरूले आज मतदान गर्नुभएको छ कि यहाँहरूलाई आलोचना हुँदै आए जस्तै गुट उपगुटको प्रभाव पनि छ? यहाँले आज कसरी विश्लेषण गर्नुभएको छ आजको निर्वाचनलाई?
पार्टीभित्रको चुनाव हो, गुट र उपगुट भनेको त अलिअलि अवश्य रहन्छ होइन। यो चाहिँ यो पार्टीको निर्वाचनमा मात्रै सीमित राख्नुपर्ने हो। यो चाहिँ यसले गर्दाखेरि पब्लिक चुनावलाई पनि असर गरेको हामीले पायौँ। त्यस कारणले अहिले एउटा नेतृत्व गरेर बसिरहनुको भएको जुन नेताहरू हुनुहुन्छ उहाँ चाहिँ अहिले बोलेको अवस्था छैन। सबैजना भोटर्सहरूलाई आफ्नो स्वविवेक प्रयोग गर्नुहोस् भनेर उहाँहरूले त्यो खालको निर्देशन गरे जस्तो मलाई लाग्छ। र हामीसँग सोध्दै गर्दा पनि तपाईँहरूले आफूले योग्य लागेको उम्मेदवारलाई चाहिँ तपाईँहरूले चयन गर्नुपर्छ भनेर हामीले त्यो भनेका छौँ। यो पार्टीको आन्तरिक चुनाव भएको हुनाले पार्टीमा जो आउँदै गर्दा पनि सक्षम व्यक्तित्व आउनु पर्यो र जो आउँदै गर्दा पनि नेपाली काङ्ग्रेसभित्रको आउने भएको हुनाले यसमा चाहिँ तर्साड मछाड हानालुची गर्नुपर्ने कारण मैले देख्दिनँ। एउटा सक्षम चाहिँ आउनुपर्छ भन्ने मेरो विश्वास हो।
भनेपछि आजको माहौलले काङ्ग्रेस पार्टीभित्र एउटा सुधारको बाटोहरू, सुधारका मार्गहरू, मार्ग प्रशस्त गरिदिएको एउटा यो नमुना हो।
अहिलेको यो चुनावले चाहिँ हामीले महानगरको जुन पालिकाहरूको चुनाव देख्यौँ, त्यसले कतिपय ठाउँमा हाम्रो कास्की जिल्लाको कुरा गर्दै गर्दाखेरि रूपा गाउँपालिका र हाम्रो अन्नपूर्ण गाउँपालिकामा चाहिँ सर्वसहमत रूपमा निर्वाचन भएको सम्पन्न भएको छ। यो तपाईँले पनि देखिसक्नु भएको छ। र अहिले जुन हामी महानगरमा अहिले निर्वाचन गराउँदैछौँ र लगभग भोटर्सहरू पनि लगभग सबै भोटर्सहरू आउनुभयो, 15-20 भोट चाहिँ आएन होला, नत्र सबै भोटर्सहरू आउनुभयो। भने पछाडि यसले के देखाउँछ भने भोटर्सहरू एकदम सचेत हुनुहुन्छ। मेरो मतको अधिकार चाहिँ मैले प्रयोग गर्नुपर्छ र गएर समयमा मैले मतदान गर्नुपर्छ भनेर भोटर्सहरू अहिले यो कोरोनाको महामारीको उसमा अवस्थामा पनि उहाँहरू आएर आफ्नो मतको प्रयोग गर्नुभएको छ र आफ्नो राय प्रस्तुत मतद्वारा आफ्नो राय प्रस्तुत गर्नुभएको छ। त्यसको रिजल्ट चाहिँ अब केही समयमा आउला, हामी प्रतीक्षा गरौँ।
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। हस्।
यो नेपाली काङ्ग्रेसको यो महानगर यो जुन आज निर्वाचन भइरहेको छ प्रदर्शनी केन्द्र नयाँ बजार पोखरामा, आज हामी पुनः फेरि एकजना आजका उम्मेदवार सचिव पदका उम्मेदवार सुरेन्द्र बाबु तिवारीसँग हामी जोडिन थालेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद।
आज उम्मेदवारी तपाईँको किन?
यसो नेपाली काङ्ग्रेसको एउटा महाधिवेशन, 14औं महाधिवेशनले नेतृत्वलाई निखारता दिने त्यो अवसरको रूपमा चाहिँ हामीले लियौँ र त्यो अवसरलाई सदुपयोग गर्नको लागि नै हो है। पोखरा महानगरपालिकामा एउटा ठुलो महानगरपालिका नेपालकै र एउटा साङ्गठनिक हिसाबले पनि सचिव पदमा उम्मेदवारी दिइरहँदाखेरि नेपाली काङ्ग्रेसको नीति कार्यक्रमलाई सानो सानो कार्यक्रम मार्फत जनतासँग पुर्याउन सकिन्छ र त्यो एउटा अभिभारा लिएर, एउटा जिम्मेवारी लिएर त्यहाँ काम गर्न सकिन्छ कि होइन, त्यो अभिप्रायले चाहिँ हाम्रो उम्मेदवारी हो। हामी तिनजना छौँ रेसमा, अहिले उम्मेदवारी दिएका हामी तिनजना छौँ र दुईजना निर्वाचित हुन्छ, आजकै कार्यक्रमबाट निर्वाचित हुने व्यवस्था छ। यो के हो भने यसले एउटा चाहिँ विकासलाई निकास दिने र नेपाली काङ्ग्रेस पार्टीलाई विकासका अवयवहरूसँग जोड्ने, विकासको सहजकर्ताको रूपमा बनाउने, एउटा साझेदारी गर्ने कुराहरूमा चाहिँ हामीले सानो सानो कार्यक्रमहरूमा जोड्न सक्छौँ कि भन्ने अभिप्रायले त्यो एउटा भूमिका लिएर, त्यो भूमिका लिइसकेपछि त्यो भूमिकाबाट काम गर्न सकिन्छ भनेर नै सचिव पदमा उम्मेदवारी हो।
यहाँलाई के लाग्छ आजको मत परिणाम यहाँ विजयी आम कार्यकर्ताहरूले, आम मतदाताहरूले यहाँलाई विजयी गराउनुहुन्छ त्यो अपेक्षा छ वा तपाईँको अपेक्षा के छ आजको निर्वाचन परिणाम?
मैले एकदमै सकारात्मक र उत्साहवर्धक पाएको छु। बाहिर साथीहरूले पनि त्यो अनुसारको दिनुभएको छ, भित्रै पनि यो हलमा, यो बाहिर यो प्रेक्षालयमा पनि त्यो अनुसारको चाहिँ उत्साहवर्धक तरिकाले मतहरू खसेको अनि त्यो अनुसारले उहाँहरूको चाहिँ उत्साह देखेर मलाई त धेरै नै म त्यसमा कन्फिडेन्ट छु। हामी दुईजना मध्ये होइन, म एकजना भने दुईजना मध्ये चाहिँ म आफू चाहिँ पर्ने सक्ने सम्भावना धेरै नै छ, प्रबल सम्भावना छ।
यहाँलाई शुभकामना छ।
धन्यवाद।
आज हामीहरूले तपाईँहरूलाई देखायौँ काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गतको यो आज पोखरा महानगरको यो निर्वाचन जुन पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा सम्पन्न भइरहेको छ। हामी यहाँहरूलाई जनताको, कार्यकर्ताको, मतदाताको जस्ताको तस्तै आवाज देखायौँ, उम्मेदवारहरूको आफ्नो विचारहरू सुनायौँ। यस कार्यक्रमलाई हामी पुनः जोडिरहनेछौँ। ताजा ताजा समाचारहरू हेर्नका लागि, सुन्नको लागि, पढ्नको लागि यहाँहरू www.nitipress.com मा यहाँहरूले लगइन गर्नुहुनेछ। यहाँहरूको सकारात्मक राय, सल्लाह र सुझावको हामी अपेक्षा गर्नेछौँ। अहिलेलाई हामी बिदा चाहन्छौँ र पुनः अर्को कार्यक्रम मार्फत हामी यहाँहरूसँग जोडिनेछौँ। nitipress.com यहाँहरूको रोजाइ बनोस्, राय सल्लाह सुझावहरू हामीले पाइरहौँ भन्ने आशाका साथ आज म श्रीप्रसाद बास्तोला पनि यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।